बुढी, यो वरिपरिको स्याउलाई भाँचेर यसलाई लाखा छोपेर जाउँ अनि आनन्द हुन्छ हामीलाई। त्यही गरौँ ल, म ल्याउँछु। भात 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 भात। यसलाई बिदा गरियो। अब कुल रामकी केटी खोजेर
कुलकी बुहारी बनाइन्छ।
लागेको छ।
असार साउनलाई दाउरा त काट्नु परिगयो, कुन चाहिँ रुख काट्ने होला त? यो अलि सोझो छ कि क्या हो, त्यसैलाई चाहिँ हान्नु पर्ला त। ए अलिक गतिलो छ जस्तो छ, यसैलाई चाहिँ नानी भएन।
पानी पानी पानी।
सानो
पानी पानी।
यति भएपछि आनन्द भयो। कसरी यो घरबाट पन्छौँ जस्तो लाग्थ्यो, मरि ढुक्क भयो। अब एउटा कुलको बुहारी ल्याएर राम्री भित्राउनु पर्छ, कि तै धनलक्ष्मीकी छोरी मनलक्ष्मीसित बिहे गर्नुपर्छ।
हुन्छ हुन्छ बाघले ल
पानी।
तपाईँको बुहारी जङ्गलमा बेहोस भएर बसिरहेको रहेछ।
पानी।
म दाउरा काट्न जाँदा भेटेर ल्याइदिएको। कमसेकम आफ्नो छोरी बुहारी हराउँदाखेरि खोजी गर्नु पर्दैन? हुन त तपाईँहरू जस्तो जान्ने बुझ्ने मान्छेलाई म के सम्झाउनु।
पानी।
जा पानी ल्याएर दे.
पानी।
पानी खाने त
प्यारी बुहारीलाई पेटभरि पानी दे.
ला पानी, ला पानी खा, ला ला पानी खा, ला पानी खा, ला पानी, ला पानी खा, ला पानी खा, ला पानी खा, थाप ला आगर मुखमा आगर, आगर भने थाप पानी थाप, थाप न हात थाप, हात थाप, हात थाप, ला ला थाप, थाप ला ला थाप, आगर आ मुखमा हालिदिन्छु, आगर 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 आगर, ला थाप, हात थाप, ला लु खा। हे भगवान, होइन यो त जिउँदै पो रहेछ त।
अब के गर्ने त हामीले? म त बाघले खायो होला स्यालले खायो होला भन्ठानेको। अब त्यसले एउटा त्यसकै कसले लिएर आयो यहाँ, को कुन त्यसको थियो, त्यसले पनि हैरानै पार्यो।
ला खा खा, घटघट खा खा, ए भाँडो खा खा, त्यही भाँडो खा, त्यही भाँडो खा।
भयो भयो छोडिदे भयो। मेरो पाइप पनि फोहोर बनाइदियो।
कस्ता कुलोङ्गाने बुहारी भित्र त्यसले भने।
कहाँ हिँड्यो कि कहाँ? यहाँ बस। कहाँ हिँड्यो कि? पानी खाने होइन? त मरेकी छैन, जिउँदै छेस्। हँ, यहाँ बस, यहाँ बस, यहाँ बस। त जिउँदै छेस् होइन? होइन, कहिले मर्छेस्? किन मर्दिनस्? होइन, जिउँदै छेस् कि सास गयो तेरो? कसले किन यस्तो, किन मर्दिनस्? मेरो घरबाट किन मर्दिनस्? के किन मर्दिनस्? किन मर्दिनस्?
ल भोके छोड्दे छोड्दे, अब के गर्ने यो बिजोग देखाएर?
हे भगवान, यसको छुटकारा मैले कसरी पाउँछु के?
कसै गाउँले देख्यो भने के भन्नु के?
होइन, यो त पानी पानी भन्दा भन्दै मर्छ कि क्या हो फेरि?
आइडिया आयो मलाई, यसलाई यहाँबाट निकाल्दे, पानी पानी भनेर मर्छे पठाइदिइहाल।
साँच्चै मर्छ त?
यो पानी नखाने पारमा मर्छ कि पानी खाने पारमा मान्छे
निस्किहाल मेरो घरबाट, निस्किहाल, निस्किहाल, निस्किहाल। कहाँ जानुपर्छ? निस्किहाल, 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 गइहाल, छिटो गइहाल, घिस्रेर भए पनि जा।
बस यता बस आइज।
होइन, किन मरिन के त्यत्रो? यहाँ त मरेकी थिए त, सास केही पनि फेरेको थिएन त, अहिले त जिउँदै पो थियो त फेरि।
कहाँबाट कसले सास भऱ्यो यसको? सासै फेरेको थिइनँ, बेहोस मात्रै भएर थिएन।
हे भगवान।
ओए, त मेरो अहिले बुढीसँग त्यहाँ झाडीमा के गरिरहेको थिइस्?
झाडीमा? तेरो बुढीसँग झाडीमा चाहिँ म के गर्छु हौ?
अनि अहिले झाडीमुनिबाट तिमीहरू दुईजना फुतुक्क निक्लिएर उँभो लाग्दै थिइस् त, के हो तिमीहरूको पारा?
तैँले सोचे जस्तो केही पनि होइन क्या त्यस्तो।
अब मलाई अरू कुरा केही थाहा छैन, त्यहाँ मेरो बुढी खुरुक्क जिम्मा लि त।
के कुरा गर्छ यार, म आफ्नै साथीको बुढी जिम्मा लिनु? के बोल्दैछस् त?
तिमीहरूको चर्ती कला मैले नदेखेको?
हेर, तैँले सोचे जस्तो केही पनि होइन, तैँले बुझेकै छैनस् कुरा।
ए, अब मैले पो कुरा बुझ्नु पर्यो। त मेरो बुढीलाई बोकेर झाडीबाट निक्लिने अनि मैले तेरो कुरा सुनिदिनु पर्ने, बुझिदिनु पर्ने?
तैँले नबुझेर कसले बुझ्छ भन त? तैँले जे जे सोचिरहेको नि त्यो केही पनि होइन, वास्तविक त कुरा अर्कै छ।
त्यही अर्कै कुरा रहेछ र पो त अब मैले कुरा बुझिदिनु पर्ने रहेछ नि तिमीहरूको। त्यही भएर तैँले झाडीबाट बोकेर लिएर आएको होला। अब घरमै आएर बोक्थिस् पहिला पहिला त, अब झाडी झाडीमा पुग्न थालिसकेको छैन।
हेर साथी, मैले तेरो बुढीलाई त्यस्तो नराम्रो नजरले कहिले पनि हेरेको छैन। अप्ठ्यारो परेको बेला यसो सहयोग गरे मात्र हो मैले। बेकारमा साथीभाइको सम्बन्ध किन बिगार्न खोज्छस् यार?
तँ त मलाई साथी पनि नभन् के, तँ त साथीको नाममा कलङ्क रहेछस्। अब हुँदा हुँदा तैँले साथीको बुढीलाई पनि ताक्न थालिसकिस् होइन? गाउँमा अरू कोही केटी भेटिनस् तैँले।
तैँले सोचे जस्तो केही पनि छैन र तेरो बुढीलाई मैले कहिले पनि नराम्रो नजरले हेरेको छैन। र तँ के भएको छस् भन त? त्यति राम्रो बुढीलाई तँ त्यहाँबाट शङ्का गर्न मिल्छ?
अब त्यही मेरो बुढी राम्रो लाएर त तँलाई जङ्गल जङ्गल पस्नु मन लाग्यो होइन? त्यही भएर त होला नि झाडी झाडी छिरेको त।
मैले त्यस्तो नराम्रो तरिकाले राम्री छिन् भने होइन। तेरो बुढी जस्तै संस्कारी इमान्दारी बुढी तैँले अरू भेट्दैनस्, बुझिस् नि? तिनलाई शङ्का गर्नुभन्दा नि तिनलाई माया गरेर राख्न सिक, सम्बन्ध जोगाउँछस् भने। किन साथीभाइमा बेकारमा मलाई आरोप लाउँछस् भन त? म त समस्या पऱ्यो भने सहयोग गरे मात्रै हुँ। कुरै बुझ्दैनस् त?
त्यस्तो समस्या चाहिँ के पर्यो भन् त लु? झाडीमै गएर तैँले के अरे समस्याको समाधान गर्नुपर्ने।
तेरै बुढीलाई सोध न के समस्या परेको थियो भनेर, मेरो कुरा त पत्याउने होइनस्। त्यही माथि तैँले हामी झाडीबाट निस्केको देखाएर रहेछस् त, त्यति बेला आएर सोध्न सक्दैन थिइस्? बेकारमा मसँग किन रिसाउँछस्?
अब म त मेरो बुढीलाई सोधिहाल्छु नि। अब मलाई अरू कुरा केही थाहा छैन हेर, त खुरुक्क जिम्मा लिएर जा, मेरो बुढी थाहा छैन मलाई अरू कुरा।
हेर साथी, तेरो बुढी म कसरी जिम्मा लिउँ भन त? तँ आफै अलिकति तँसँग तँलाई लाज छैन?
जिम्मा नलिने भए त अनि पछि लाएर चाहिँ किन हिँड्ने त?
तेरो बुढीसँग म पछि लागेको छैन के? तँ किन बुझ्दैनस् कुरा? मलाई चाहिँ अलिकति डर भर मेरो इज्जत जान्छ भन्ने मलाई चाहिँ छैन र साथी, तेरो बुढीलाई आँखा लाउँदै हिँड्नलाई तैँले किन कुरा बुझ्दैनस्?
खै तेरो के इज्जत छ के इज्जत छैन भन्ने त अब के भन्नु त मैले, अब सबै देखिहालेँ मैले मेरै आँखाले।
देखाएर रहेछ त्यति बेला भन्नु पर्थ्यो नि त तैँले। यति बेला मसँग किचकिच गरेर हुन्छ त भने यार।
देखे बिना तैँले तिमीहरूले के गरे भनेर त कुरा प्रष्टै हुन्थ्यो।
अब तिमीहरूले देख्ने बित्तिकै त के भन्नु, अब तिमीहरू झाडीबाट निक्लेको देखा हो, अब अगाडि के के गऱ्यो गऱ्यो नि तिमीहरूले, अब के गर्दो रहेछ भनेर फेरि हेरेर बसेँ नि म त।
हो त्यही त गल्ती भयो त तेरो। हामी झाडीबाट निस्किँदै थियौँ त तैँले त्यति बेला आएर हेर साथी तैँले के गरे होस्, मेरो बुढीलाई यस्तो यस्तो भनेर तैँले भने भएदेखि त कुरा छर्लङ्ग हुन्थ्यो, तैँले यत्रो तनाव लिएर हिँड्नै पर्दैन थियो।
अझ हेर्न फेरि जो चोर उसकै ठुलो स्वर, आफै गल्ती गर्नु छ अनि आफै ठुलो ठुलो स्वरले कुरा गर्नु छ। अझ
तँसँग मैले ठुलो स्वरले कुरा गरे होइन, साथी होस् त्यही भएर सम्झाए मात्रै हौँ।
तँ त मलाई साथी नै नभन् के, के साथी भन्छस्? अब साथीको नाममा कलङ्क निक्लिसकिस् त, साथीको बुढीले ताक्दै हिँड्छस् त। अनि
जे सोच्छस् सोच, पाप धर्न भने माथिबाट भगवान्ले हेर्छन्, तैँले जे सोचे सोच, मैले त त्यस्तो गलत नजरले अहिलेसम्म हेरेको छैन।
तँ जस्तो पापीले यो पाप धर्मको कुरा गर्न सुहाउँदैन बुझिस्।
तँलाई कसरी चाहिँ विश्वास दिलाउनु त म भन् त?
मलाई अरू कुरा केही थाहा छैन हेर, त खुरुकन घर जा, त्यहाँ बुढीलाई लिएर जा, मेरो अबदेखि तेरो भयो त्यो, मलाई चाहिँदैन त्यो।
त कस्तो खालको मान्छे होस् भन् त, आफ्नै बुढी साथीलाई जिम्मा लिई भन्ने खालको। तँलाई अलिकति लाज छैन?
ए मलाई पो लाज हुनुपर्ने उल्टो, तँलाई चाहिँ लाज लाग्दैन? अझ मलाई पो लाज लाग्दैन अरे यार, के भन्नु खोज्या तैँले?
लाज त मलाई भन्दा नि तँलाई लाग्नुपर्ने हो, आफ्नो बुढी साथीलाई लिएर जा भन्छस्।
ल घर हिँड त, मेरो बुढीले लिएर जा त, घर हिँड खुरुकन,
के कुरा गर्छ यार,
चुप लाएर घर हिँड न त।
तेरो घर किन जाने त म?
अब बुढी मेरो बुढी जिम्मा लिएर जा त,
कस्तो पागल मान्छे छ यार। मान्छे पहिला गएको बुढी फर्काएर लिएर आउँछन्, ऊ चाहिँ घरमा भएको बुढी लिएर जा भन्छ भने तेरो दिमाग छैन अलिकति?
तँलाई झन् जिम्मा दिएर पठाइरहेको छु त, लिएर जा न खुरुकन।
यो गर्न सिक बुढीको, सकेसम्म बुढीलाई माया गरेर घरमा राख, अलि हेरचाह गर, राम्रो हुन्छ। धेरै आफ्नो बुढीलाई जिम्मा लाउनु नगर। यस्तासँग के कुरा गर्नु यार।
तँलाई मैले जानेछ के गर्नुपर्छ भनेर। ए एकछिन एकछिन, के गरेको? के गर्नु लगाएको यो? के गरेको भने यो? हे तेरिकी
मलाई तिर्खा लाग्यो बुढो।
तिर्खा लाग्यो अनि कहाँ यो पानी खानु लाग्यो त? यो त अनि म पिठो हालेको पानी हिँड घर, घरमा खानुपर्छ नि पानी अनि है, घरमा पानी छैन त अनि, यो त बाख्राले दिने खोले हो नि। हे तेरिकी आमा, बुहारीलाई उहाँ पानी प्यास लाग्यो अरे,
ए पानी खान मन लाग्यो रे यसलाई, अनि अहिले त तेरो घरको पानी पनि खान्न भन्थी त, अहिले त फेरि पानी खान मन लागेछ त।
उहाँ हेर्नु त पानी खानु नपाएर तेरिको भएको मैले
पानी खान मन लाग्यो तँलाई होइन? अनि तेरो घरको पानी खान्न भने कि होइनस्? ल पानी खा।
हेर कति धेरै पानी प्यास लगाएर रहेछ। आम्मा
अब के गर्नु त? तेरो स्वास्नी यो घरको पानी नै खान्न भनेर यहाँबाट निस्केर हिँडेकी हो। अब मलाई के थाहा त उसलाई पानी तिर्खा लाग्छ भन्ने कुरा? मलाई भने भए मैले पनि दिँदा पानी नै हो।
खै अब यो घरको सासु बुहारीको कुरा के हो के हो बुझ्नै सक्दिनँ म त।
अब त म बाँच्छु होला।
हेर
बुढा, तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँले गर्दा मैले पानी खान पाएँ, नभए त म झन्डै मर्न आँटिसकेको थिएँ पानी खान नपाएर।
अनि आमा बुहारीलाई पानी खानु दिनु पर्दैन त?
मैले दिनुपर्छ त, तेरो स्वास्नीको घर होइन यो, आफै सारेर खान सक्दिनँ?
के थाहा त, उहाँ बाख्रालाई खोलिदिएको थियो नि, त्यो झन्डै खान लाग्थ्यो, मैले
ए खोले खान पो गई।
धन्न देखिहालेर गएर रोकेको।
थुतुनो हेर्न, त्यो थुतुनो थुतुनो पनि खोले खाने जस्तो छ नि त। माइतीमा खोले खाएर उर्केको अनि खोले खान पुई।
ए आमा, अब उसले माइतीमा जे जे खाए पनि, खोले नै खाए पनि, पानी मात्र खाएर बसे पनि यहाँ त हाम्रो इज्जत छ नि त। यहाँ त यसो गाउँलेले देख्दा पनि हेर त फलानाको बुहारीले उहाँ खोले खाएर बसिछ भनेर त भन्ने नहोस् न।
त कस्तो कुरो बुझ्दैनस् के? घर यसको होइन, यसले पानी सारेर खान सक्दिन। आमा भन्छस्? तेरो त्यो खोले खाने थुथुनेले मलाई आमा भन्ने होइन। कति ठाउँमा नराम्रो गराउन जाने कि हो?
अनि बाउ चाहिँ खोइ त, बाउ कहाँ गयो? बाउ छैन नि त घरमा।
किन चाहियो तँलाई तेरो बाउ? तेरी स्वास्नी भए हुँदैन? स्वास्नीले जे जे भन्छ त्यतै त्यतै नाच। यसले के के पढाउँछ तँलाई, घरि भाग भन्छ, घरि ससुराली पुऱ्याउँछस्, घरि ससुराली गएर आमा समेत सासू समेत भाग्न लाउँछ। यसले के चाहिँ गरेछ नि? यो दुनियाँ नाथा पनि यसैले राख्छ तेरी स्वास्नीले, अनि मलाई नराम्रो गराउँछ। यो खाना दिएन, अहिले हुँदा हुँदा त यसले के सम्म गरायो भने पानी पनि खान दिएन भन्ने बनाइ यो अलक्षिणेले। यो अलक्षिणेबाट म कसरी मुक्ति पाउने होला छोरा? म सकिनँ। तेरी स्वास्नी त 10 नम्बर जाली रहेछ, सकिएन तेरो स्वास्नीसित, म सकिनँ, म हारेँ, म हारेँ।
जे जस्तो भए पनि पानी चाहिँ खुवाउनुपर्छ के। पानी भनेको त बाटोमा हिँड्ने मान्छेलाई त बोलाइ बोलाइ खुवाउनुपर्छ। झन् उता हाम्रै घरको बुहारी,
तेरो स्वास्नीलाई मैले पानी खान दिइनँ,
मैले दिएन भने होइन नि त, जे भए पनि
त्यही स्वास्नीको फोरिया मुनि पस।
काम गरेर आएको मान्छेलाई त यसो पानी त दिनुपर्छ नि भन्न खोजे मात्र हो।
के के भन्छ त्यही त्यही। हिजो ल्याएकी तेरी स्वास्नी राम्री भई, म चाहिँ नराम्रो भएँ। त्यसको घरमा गएर सारेर खान सक्दिनँ पानी, मैले खुवाउनु पर्छ तेरी स्वास्नीलाई।
भर्खर त खुवाइदिनु भयो त अनि अहिले त मैले त्यही नि खुवाउनु भने होइन नि त, पानी दिनु पो भनेको त।
धेरै टुप्पामा नचढ के, धेरै नपुलपुला, टाउकामा नचढा, भोलि नाकामा मुदिएर हिँड्ली तेरी स्वास्नीले।
बाउ खोइ भने बाउलाई खोज्न जान न, बाउलाई खोज्न जान,
कुन्नी कहाँ गयो तेरो बाउ? जान। तँलाई किन बाउ आमा हराएको चासो पर्यो?
हराउला नि फेरि।
तँलाई त तेरो स्वास्नी राम्रो हुनु पर्यो, बाउ आमाको कुरा किन सुन्नु पर्यो? त्यत्तिकै यत्रो भइस्, भोलि बिहान तेरा छोराछोरी भएपछि थाहा पाउलास् छोराछोरीको माया कस्तो हुन्छ, छोराछोरीलाई के गर्न पर्ने रहेछ भोलि पर्सि थाहा पाउलास् नि। अहिले त बिख भएको छ तँलाई, बिख।
खालि बुढी भनेछ, खालि बुढी भनेछ, क्याउ क्याउ गरेछ मलाई। कुन दिन मै हिँडिदिन्छु यो घर छोडेर अनि थाहा हुन्छ नि, आनन्द हुन्छ नि।
जान सर्लक्क कमाउन जा, बरु आनन्द हुन्छ।
गएको त हो नि, गएको मान्छेले खोजी खोजी फर्काएर ल्याउँछौ, के भन्नु त अनि मैले?
कतिजनाको पिरलो सानो बाउ त्यस्तै छ ऊ।
जाँदा नि सुख छैन, नजाँदा नि सुख छैन।
ल कता कता हिँड्ने बुहारीको यस्तो छ, मलाई मैले कति कुरा बिहोर्ने हो यो घरमा।
हुनेवाला ससुरा बुवा ढोक गरे। बुबा, मलाई तपाईँको छोरा मन पर्यो।
ल मेरो छोरालाई मन नपराउने यो संसारमा को छ र? धेरैले मन पराएछन् तर कसैले पाएको छैनन्।
कसै न कसैले त पाउलान् नि, कोही न कोही त जन्मेको होलान्। अब मैले पनि तपाईँको छोरासँग त्यति धेरै कुराहरू गरेँ, मलाई त तपाईँको घरको बुहारी बन्न मन छ।
ओहो, मलाई पनि योभन्दा खुसी कुरा के छ र? मैले पनि तिमीलाई बुहारी बनाउन चाहेको, कति कोसिस गरेको थिएँ, तिमी टेढो टेढो भएको थियौ, तिम्रो आमा पनि टेढो टेढो हुनुभएको थियो। अब त मलाई योभन्दा खुसी केही हुने छैन।
अब टेढो टेढो हुनुभएको त होइन, तपाईँहरूले पनि अलिक कुरा मिलाउन पर्यो नि त मेरो मम्मीसँग। मम्मीसँग कुरा मिल्यो भने त भइहाल्छ।
ल अब मम्मीलाई लिएर आऊ, म कुरा मिलाइहाल्छु नि।
होइन, अब त मैले मम्मीलाई लिएर आउने होइन, तपाईँहरू चाहिँ मेरो घरमा माग्न आउनुपर्छ। अब अस्ति नै हामी तपाईँहरूको घरमा आयौँ, त्यत्रो कुरा गऱ्यौँ। अब त मम्मी आउन त मान्नुहुन्न होला, तपाईँहरू नै हाम्रो घरमा आउनुहोस् अनि त्यहीँ कुरा गरौँला, अनि मम्मीसँग पनि राम्रोसँग कुरा गर्नु न।
ल भइहाल्छ नि, मम्मीसँग कुरा गर्दै गर, म त्यो घरमा बिहा गर्छु भन। त्यो बेला मम्मीले पनि जोडबल गरेकै हो। अब तिमीले नै अलिअलि आनाकानी गरेकी थियौ, अब त कुरो मिलिहाल्छ नि, हामी आउँछौँ, जहाँ बोलाए नि आउँछौँ हामी।
होइन, अब त्यतिखेर आनाकानी गरेको त अब केही केही कुराहरूमा अलि के हो भन्ने जस्तो भइरहेको थियो, शङ्का जस्तो भइरहेको थियो नि त। बरु हजुरले नै भन्नु न, अब तपाईँको छोराको कुरा के छ, कस्तो छ, उहाँको अरू कोही छ कि? अब मेरो पनि जिन्दगीको कुरा हो।
आम्मामामा, अब त्यो मेरो छोराको कुरा लुकाएर तिमी फुल जस्ती मान्छेको जिन्दगी बिगारेर मैले खोज्छु होला त? मेरो छोरा त अनमोल छ, कोही छैन, तिमीलाई मन पराउँछ। अब तिमीलाई मन पराउनेमा मेरो बुढीले मन पराएको, मैले मन पराएको, मेरो छोराले मन पराएको, तिमी त हाम्रो परिवारकै कुलकी बुहारी हुन लायक बुहारी हौ। त्यो भएर हामीले खोजिरहेको हो नि त, पटक पटक भामा गरिरहेको।
हुन त अब आफ्नो छोराको बारेमा कुनै पनि बाबुआमाले नराम्रो त भन्दैनन्, त्यही पनि तपाईँले सत्य नै बोल्नुहुन्छ भन्ने आशा गरेको छु मैले।
ल, तिम्रो बारेमा मैले कहिले केही सोचेको छु, केही सोधेको छु? तिमी पनि त त्यस्तै मेरो छोरा जस्तै राम्री छौ, मेरो छोरा जस्तै चाहिँ अलि स्वस्थ छौ, हेल्दी छौ, अनि तिम्रो विचार पनि राम्रो छ, तिमी नराम्रो कुलतमा छैनौ भनेर त यही कुराहरू भइरहेछ नि। तिमीले किन यस्तो कुराहरू शङ्का नगर न मेरो छोरामाथि। तिमीलाई पनि मैले त्यही हिसाबले हेरिरहेको छु।
होइन हो क्यारे हुन त, त्यही पनि अब बिहे जस्तो कुरा, जिन्दगी बिताउने कुरा, अब सबै कुरा बुझ्न पाएदेखि राम्रो हुन्थ्यो भनेर हतार नगरेको हो।
अब खुला किताब छ त, तिमीले हुनेवाला सासूसँग नि कुरा बुझिहाल्यौ, मसँग नि बुझिहाल्यौ, छोरासँग नि केही कुरा बुझिहाल्यौ। अब के छ र योभन्दा बढी? अब योभन्दा बढी केही शङ्का छ भने भन। अब तिमीलाई हामी बुहारी बनाउन तयार छौँ,
त्यसो भए अब मेरो मम्मी अहिले मामा घर जानुभएको छ, मम्मी पनि आउनुहुन्छ, अनि तपाईँहरू मेरो घरमै कुरा गर्न आउनु न त।
खबर गर न, हामी त दौडेर आइपुग्छौँ त्यो घरमा। अब हाम्रो हुनेवाला बुहारी घरमा आइन्न होला त, झन् तिम्रो हुनेवाला सासू त खुसीले उफ्रिन्छ वहाँ जान पाए त। अब पिर नगर, तिम्रो इच्छा चाँडै पुरा हुन्छ। बरु मम्मीसँग कहिले कहाँ सल्लाह गर्ने हो त्यो चाहिँ छिटो कुरा मिलाइहाल।
हुन्छ, मम्मी मामा घरबाट आउनुहुन्छ अनि म खबर गर्छु नि त।
ल ल, अब पक्का भयो नि। ल, यसमा दुई मत नगर, म नि घर गएर हुनेवाला सासूसँग कुरा गर्छु, छोरासँग नि कुरा गर्छु, हामी माग्न आइहाल्छौँ। केही डाउट छ तिमीलाई?
छैन,
ल भइगयो त, अब के चाहियो? छोरो पनि खुसी, म पनि खुसी, अब मेरो बुढी नि खुसी, तिम्रो आमा नि खुसी।
अब बिहे नै गर्ने भइसकेपछि तपाईँको छोराको नाम र राशि पनि मलाई भनिराख्नु नि त, म चिना हेराउँदै गर्छु।
हे तिमी पनि अब यो जमानामा आएर नाम राशि हेराएर कसैले जुराइरहन्छ? यस्तो कुरा पनि विश्वास गर्ने? म त गर्दिनँ, तिमीले के गरिरहेको? यसको पिरै नगर। हेराउनै पर्छ भने पनि तिम्रो मम्मी र म भएर हेराउँला, तिमीले हेर्ने होइन कि। हेराउन जुराउन जाने त हामीले हो नि त। तिम्रो बिहाको साइज जुराउने, नाम जुराउने, राशि जुराउने। फेरि अहिले ज्योतिषहरू कति छट्टो हुन्छन्, तिमीहरूलाई सत्य कुरा गर्छन्। तिमी यति राम्री छेउ, तिमीले आफूले हेराउन जाँदाखेरि त अर्कै अर्कै कुरा गर्छन्। तिमीहरू हेर्न जाने होइन कि केटाकेटीले हेराउन जाने होइन, हामीले जुराउने हामीले हेराउने हो। मम्मीसँग म गएर हेराउँला, तिम्रो पनि चिन्ह तिम्रो मम्मीसँग मागौँला, मेरो छोराको पनि दिउँला, हामी गएर हेराउँला, अनि त्यो सबै कुरा हामी तिमीलाई भनिहाल्छौँ।
खै मै गएर हेराइहाल्छु नि, त्यस्तो त नहोला नि केही।
ह्या, त्यो तिमीलाई म कतिचोटि भन्नु कि भनिहालेँ नि अहिलेको ज्योतिष कस्ता हुन्छन् भनेर। उल्टो तिमीलाई हेरेर बस्छ, के को त्यसले चिना हेर्छ। अब फेरि तिमी यति छेउ, आकाशको चन्द्रमा चाहिँ टक्क पुणेको चन्द्र जस्तो, अनि हेर्दैनन्, तिमीलाई सही कुरा गर्छन्। त्यस कारण हामी जान्छौँ हेराउन, तिमी होइन। फेरि अर्को कुरा सुन, तिमीले त हुनेवाला श्रीमानको नामै उच्चारण गर्नुहुन्न, नाम लिनै हुन्न।
अहिलेको जमानामा नि त्यस्तो हुन्छ होला र?
हो, अहिलेको जमाना पनि त्यो चिना राशि हेरेर बस्छ नि त। अहिलेको जमानामा मान्छेले उहाँ खैरेसँग गर्छन्, इन्डियनसँग गर्छन्, उहाँ अफ्रिकनसँग गर्छन् बिहे, कसले चिना हेरेर बसेको हुन्छ? त्यो भावनाले तिमीले धेरै बाटो भएर धेरै कुरा गर्नु पर्दैन, के के हेर्न पर्ने जुराउनु पर्ने हामीलाई थाहा छ, बुझिनौ?
आमा, यसलाई मैले आज सूर्यसँग उहाँ झाडीमा देखिरहेको थिएँ, सूर्यले यसलाई झाडीबाट उठाएर ल्याइरहेको थियो। तपाईँले चाहिँ मलाई यो कुरा किन लुकाउनु भएको?
ए बल्ल तेरा आँखा खुले, बल्ल थाहा पाइस्। मेरो छोराले कहिले बुझ्छ यो कुरा भनेको थिएँ, आज धन्न बुझिस् छोरा। देखिस् तेरो स्वास्नीको चर्ती कला, आज त आफ्नै आँखाले देखिस् नि होइन?
तपाईँहरूले चाहिँ मलाई यो कुरा किन लुकाउनु भएको कि? अनि
मैले त छोराको कुरा किन बुहारीलाई लाउनु, बुहारीको कुरा किन छोरालाई लाउनु, किन झगडा पारिदिनु भनेर मैले नभनेको। एक दिन मेरो छोराले बुझ्ने छ अनि आफैले थाहा पाउने छ भनेर मैले नभनेकी हुँ। लु बुझ, तेरा आँखा खुलेछन्, मलाई धेरै गर्व लाग्यो। आज चाहिँ मेरो छोरो हो भन्ने मलाई गर्व लाग्यो। ढिलो चाँडो हो, सत्य कुरा पत्ता लाग्छ भन्थे, हो रहेछ, आज थाहा पाइस्। लु अब कुन सही कुन गल्ती, कुन तेरो स्वास्नी सही छ कि छैन, तेरी आमा सही छ कि छैन, लु छुट्टा, लु छुट्टा,
के हो कुरा, खास कुरा के हो?
लु सोध, आफ्नै स्वास्नीलाई सोध।
हँ,
खै के हो के हो, म कसरी उहाँ पुगेँ, कसरी के हो, मलाई त केही
कस्तो खोइ?
गल्ती गरेपछि सानो स्वरले बोल्ने। खै मलाई त केही थाहा छैन। सकिएन, जत्रो गल्ती गरे नि सकियो नि।
बाउ कहाँ गएको हो क्या? बाउ आएपछि यहाँ सबै कुरा छिनोफानो गर्नुहुन्थ्यो। यसलाई यसलाई त्यही सूर्यसँग पठाइदिनु पऱ्यो क्या।
बाउले लगेर जङ्गलमा छोड्या हो र तेरो स्वास्नीलाई?
अब भएन, यो अति नै गर्यो क्या।
लु कहाँ लगेर पठाउँछस्, के गर्छस्, लु गर। अब त आफै सही र गल्ती छुट्टाइछस्। लु मलाई त आज त ओहो कति आनन्द भयो।
यसलाई अहिले भित्र लगेर राखिदिउँ भित्रै। अहिले बाउ आएपछि अनि यहाँ उयो गरेर कुरा गरेर अनि ल त्यही सूर्यलाई बोलाएर पठाइदिइहाल्नु त।
बुढा तपाईँले त बुझिदिनु न प्लिज। सूर्य भनेको त मेरो दाइ जस्तो मान्छे हो।
खुरुक्कन भित्र हिँड हिँड, भित्र गएर बस्न खुरुक्कन। त्यो सूर्य को हो त्यो?
नाइ के
खालि त्यहीसँग बसेको छ, खालि फोन पनि त्यसकै, यो माइत पनि अहिले सूर्यकै फोन आएको थियो नि त यसको।
खोइ अब मैले केही भन्दिनँ छोरा, तेरी स्वास्नी हो, तेरी स्वास्नीको चर्ती गला हेर, तैँले हेर।
के हो कि खासमा तिमीहरूको कुरा चाहिँ? अनि
अरूले त बुझेनन् बुझेनन्, तपाईँले त बुझ्दिनु न प्लिज।
मैले मेरै आँखाले देखेको त्यहाँ सूर्यले बोकेर आइरहेको थियो, मैले त्योसँग बाटोमा नि भेटेँ अघि न।
एकचोटि मात्रै हो र,
त्यही भने के कतिचोटि चाहिँ हो के
एकचोटि मात्रै हो र त्यो सूर्यले यहाँ बोकेर ल्याएको।
उहाँ त मेरो दाइ जस्तो मान्छे हो, आफ्नो दाइ जस्तो मान्छेलाई पनि यस्तो भन्न मिल्छ र?
थाहा छैन। अहिले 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 यहाँ बाउ आउँछन् अनि बस बाउले सबै कुरा छिनोफानो गर्छन् यहाँभित्र।
छोडिदिनु न के, नाइ के, नाइ नाइ छोडिदिनु न प्लिज।
थुन्दे थुन्दे तँ भित्र जा, भित्र गएर बस, लु जा भित्र गएर बस।
ठेल्नु ठेल्नु ठेल्नु
आज छिनो फानो हुन्छ, छिनो फानो। देखिस् आमा नराम्री
आमा आमा बुढा।
के गरे के?
लग भयो नि।
कस्तो खालको केटी रहेछ यो,
देखिस् देखिस् तेरो स्वास्नी कस्ती छे भन्ने कुरो आज आफ्नै आँखाले देखिस्। एकचोटि मात्र होइन के छोरा, यसले त हजारचोटि त्यससित त अस्ति न तल जङ्गलमा पनि घाँस काट्दा यहाँ चप्पल पुऱ्याउन आएको थियो। एकचोटि यहीँ बसेर घरमै यहीँ तरकारी काट्दै थिए, काखामा बोकेको थियो त्यो सूर्य भन्नेले।
यहीँ घरमै देखायो नि त। खै के हो के हो
एकचोटि पो ल केही भयो रे, झुक्कल भयो रे, सहयोग गर्यो रे, यसको त हजारचोटि। अब मैले के भनौँ, तेरै आँखाले देखेको छस् हरेकचोटि।
के गर्नु खै।
आज पनि घरमा बोकेर लिएर आएको थियो, घरमै त ल्याएको थियो त।
ए घरमै पो ल्याएको थियो?
घरमै लिएर हिँड्ने बेला अझ के भन्छ, छोरी बुहारी हराएपछि ख्याल गर्नु पर्दैन, कहाँ गए कसो गरे, भोका छन् कि तिर्खा छन्, त्यहाँ मेरो मायालुलाई केही हुन भएन। लो त्यो सूर्यको त मायालु रे यता तेरी स्वास्नी त।
ए मायालु नै भनेर गयो। आम्मामा,
अनि मैले कसरी खप्ने छोरा,
समातेर त्यही बेला अनि जिम्मा लाएर पठाइदिनु पर्दैन अनि तपाईँहरू नि।
लानु पर्यो त, लानु पर्यो नि। यिनीहरूको त बाहिर बाहिरको यिनीहरूको त मोजमस्ती हो के, मोजमस्ती। यसको केही न केही त्यो सूर्यसित छ छ छ। हरेकचोटि त्यही सूर्य आउँदो रहेछ दुःख परे बेलामा सहयोग गर्न।
त्यही भने खै
फेरि अरू पनि त आउँथे नि, आफ्नो घरमा लोग्नी छ, के भन्ला कस्तो भन्ला। ल हेर त, डर कर लाज शर्म घिन सबै पच्या तेरी स्वास्नीलाई।
खै अब के भन्नु के गर्नु, अब पिटौँ भने पनि यत्रो छे फिस्स मरी भने भोलि आफैलाई टेन्सन।
मरे के हुन्छ त, आफै मरी भनिदिनु पर्छ नि एउटा खाल्टामा लगेर फालिदिएर।
त्यस्तो त गर्नुहुन्न आमा, जे भयो भने पाप लाग्छ, त्यसरी अर्काको ज्यानै मार्नु चाहिँ हुन्न के। जे भयो भने के हो चाहिँ छिनोफानो चाहिँ गर्नुपर्छ।
खोइ कहिले गर्छस्, तेरो आँखा पनि खुल्न त खुल्या छन् के रे।
गलत
मलाई त हेर छोरा, बुहारी सहेन भन्ने भयो। लु के गर्छस्, मलाई यो पार लगाइदे, मलाई मुक्ति लगाइदे, बरु म एउटा ज्यान जहाँ गएर जे गरौँला गरौँला, म सक्दिनँ तेरी स्वास्नीसित सक्दिनँ, मैले नसहेको जस्तो भयो, यो घरको बुहारी हुँदिनँ, तैँले अर्को बिहे गर्नुपर्छ।
के गर्नु त आमा, अब ल्याउनु ल्याइसक्यो, अब यसलाई छुटाउनु कसरी, अब त्यसलाई बरु जिम्मा लाएर पठाइदिनु पाए नि अलिकति आनन्द हुन्थ्यो। अब यहीँ आएर बसेछ के गर्नु अब। त्यो केटासँग गएर कुरा गरेको मैले कुरा गर्दा पनि अँ छैन मेरो तेरो बुढीसँग केही छैन, त्यस्तो केही पनि छैन, मैले मेरै आँखाले देखेको हो भन्दा पनि मैले मेरो बुढी लैजा त, तँलाई मन पऱ्यो भए लिएर जा भनेको होइन, तेरो बुढी त मेरो बहिनी जस्तो मान्छे, म कहाँ त्यसरी लिएर जान्छु भन्छ अझ। त्यसलाई नि के भन्नु अब, केही प्रमाण छैन, त्यसलाई नि जबरजस्ती भिडाएर गाउँले समाज जुटाएर पठाइदिउँ भने पनि अर्कोचोटि चाहिँ मैले त्यसलाई फेला पारेँ भने बरु भिडियो बनाएर राख्छु।
अर्को अर्कोचोटि भन्दा भन्दै कतिचोटि भइसक्यो
अब होइन नि त, त्यो देख्ने बित्तिकै गलतै सबै कुरा त हुँदैन, त्यहाँ केही भएर उसले बोकेर ल्याइदिने हुनसक्छ।
होइन? आज मात्रै ल्याएको हो र
दुईचोटि भयो, एकचोटि घरमै।
दुईचोटि, एकचोटि उहाँ जङ्गलमा घाँस काट्दा काट्दै चप्पल पुऱ्याउन आएको, एकचोटि घरमा यहीँ बोकेर बसेको थियो काखामा। हामी कताबाट आउँदाखेरि ऊ अहिले त जङ्गल, त्यो जङ्गलमा लगेर के गर्यो होला, किन लगेको होला? त्यस्तो छोरा मान्छे छोरी मान्छे जङ्गलमा लगेर बोकेर लिएर आउने।
म त्यही त यहाँ सोच भइरहेको कि अब यसलाई चाहिँ म के गर्ने हो भन्ने भयो कि।
यिनीहरूको त के सम्बन्ध छ के?
यहाँ
घाँटीको हाड भयो, न निल्नु न उकल्नु न घरबाट निकाल्न सकिन्छ। अब जस्तो भए पनि लिसो लाएर टाँसिएर बस्छ।
बाउ आउन्न भनेको, खोइ बाउ पनि आउँदैन नै।
कुनै काम हो रे तेरा बाउ पनि।
तपाईँ चाहिँ कहाँ गएको कि अनि?
कहाँ जाने, के घर सुतेर बसिरहनु त म सधैँभरि?
खालि गाउँ लहर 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 डुले।
लखर लखर डुल्ने भन्छस् त बाउ कि म बाउ?
जो बाउ भयो भने यहाँ घरमा कत्रो आपद विपद परिसक्यो,
के पर्यो के पर्यो
के पर्नु नि? तपाईँको बुहारी उहाँ जङ्गल जङ्गलमा घारीमा कोसँग बसिरहेको थियो, बोकेर ल्याएको मैले देखिरहेको
के भन्छ, कसले बोकेर ल्याए, के भयो?
थिएँ। को रे आमा त्यो? नाम पनि बिर्सेँ मैले त्यसको नाम।
सूर्य हो
अँ
त्यो त पहिला पहिला पनि त्यसले उहाँ चप्पल पुऱ्याउन आउने के आउने गर्थ्यो, बाटोमा भेट्ने गर्ने भन्ने गर्थ्यो।
दाई हो रे त बुहारीको।
त्यही त, अब के गर्ने त? अब योसँग त बसेर भएन कि अब
मेरो दाई हो भन्छ, फेरि बोल्न हुन्न।
भन्न त भन्नु, तैँले भन्न खोजेको के हो, के गर्ने, के गर्ने मैले?
के गर्ने नि? अब अर्को बिहे गर्नु पऱ्यो भन्न खोजेँ नि, अब के भन्नु नि अरू त। अब अस्ति नै तपाईँहरू तात्तिनु भएको थियो, अब त अब जे भए पनि एउटा त राम्रो गतिलो घर त बनाउनु पऱ्यो नि मैले नि।
अब मैले हेरिदिएको केटीहरू जति ल्याए पनि हुँदैन। आमाको बानी बेहोराले घर भएन भनेछस्, आफै हेरेर ल्या बाउ छोराले कहाँ कहाँ गएर हेरेर ल्याउँछौ। बिहे गर, घरजम गर, कुलकी बुहारी बना। म बोल्दिनँ अब, मैले पनि हेर्दिनँ केटी भन्ने हो भने। अब
अब त्यो बेलामा त्यत्रो कुल घरकी छोरी ल्याएर देखाउँदाखेरि टाढा भयो, नजिक बसेन,
अझै नि के भयो त? एकचोटि घरमा गएर कुरा गर नि त, जाऊ उनीहरूको घरमा गएर कुरा गऱ्यो भने नमान्छ
गर्दिनँ बिहे।
म त जान्न तेरो कुरा गर्न।
नि।
भोलि आमाले हेरिदिएको केटी आमाले ल्याएर भित्राइन्, तँ कमको छस्?
बाउ जान्छ नि, बाउ
अब अर्की बिहे गर्नु त यो घरकोलाई पहिला निकाल्न परेन, कहाँ छ त्यो?
भित्र छ कि भित्र, अलि बिस्तारै बोल्नु न, सुन्छ फेरि त्यसले अहिले।
अनि निकालेर पठाइदिइहाल्नु, लेखाइदिइहाल्नु नि।
के खान डराउनु परेको छ त्योसित? त्यसकै अगाडि सोझै ल्याएर भित्राइदिन्छु भन्न। के खान डराउनु पर्यो?
त्यसरी पनि भित्राउनु हुन्न कि आमा, बाउ के अरे बाउ बिहा लाग्छ के अरे, बाउ बिहा मुद्दाकै के लाग्छ कि फेरि, हे बाउ बिहा।
बाउ बिहा होइन हौ,
त्यही भएर त्यो
यस्तो केस लाग्छ भने डराएर हुन्छ। अब यो अरू अरूसँग हिँडेर यो चाहिँ जो पायो उसँग जङ्गलमा बस्ने हिँड्ने, अनि यसलाई त बाध्यतात्मक रूपमा चाहिँ डिभोर्स गराउनु पऱ्यो नि, प्रमाणहरू जुटाएर।
जे भए पनि डिभोर्स होइन, यसलाई त्यो केटा खोजेर बोलाएर ल्याएर त्यो जिम्मा लाएर पठाइदिने।
ल्याएर त्यो केटा ल्याएर जिम्मा लगाइदियो। त्यो केटासित केही न केही छ, भएकै कुरा हो, देखेकै कुरा हो। अब प्रमाणको रूपमा आफ्नै आँखाले कतिचोटि देखियो, अब अरू त के प्रमाण चाहियो त? के चाहिँ प्रमाणहरू दिने हो र? यसलाई जसरी भए पनि त्यही केटो ल्याएर जिम्मा लाउनुपर्छ, त्यही सूर्य भन्नेलाई।
त्यही त, अब त्यसलाई खोज्न जानु पऱ्यो नि त, त्यो कहाँ छ?
के खोज्नु पर्यो? त्यही पल्लो गाउँ होइन?
त्यो त जाउँ न त, अनि त्यसलाई लिएर आउनु पऱ्यो यहाँ ल्याएर त्यसलाई राखेर कुराका के हो छिनोफानो गरेर अनि जिम्मा लाएर पठाइदिनु पऱ्यो नि।
म जान्न, जा ले तेरी स्वास्नी जिम्मा ला। अब हेर्ने केटी पनि तैँले हेर। भोलि आमाले यो गर्यो त्यो गर्यो, म हारेँ छोरा, तँसित पनि हारेँ, तेरी स्वास्नीसित पनि हारेँ, मैले सकिनँ। लु के के गर्छस्, घर गर्छस् कि धान्छस् कि बिहे गर्छस् कि?
अब त्यसलाई खोज्न जानुभन्दा पहिला त्यो कहाँ छ के छ बुझ्नु पऱ्यो। यो भागली त्यहाँ तालतलाहरू राख राम्रोसँग।
तालचा लगाइसकेको छ कि त्यो कहाँ हुन्छ त्यो केटा? त्यहीँ माथि बजाएर बसिरह होला क्यारम बोर्ड खेलेर।
अब यहाँ यत्रो भाँडो भैलो भात थापै थापै त्यहाँ क्यारम बोर्ड खेलेर बस्छ। पहिला पत्ता लगा कहाँ छ, त्यहाँ गएर ल्याएर च्याप्प समात्नु पऱ्यो। अनि जिम्मा लाउनलाई पनि अब तैँले अस्ति के गरेर भने त्यसलाई दुइटैलाई केरकार गरेर खेर ख्यार ख्यार पारेर ल्याएर जिम्मा लाउनु पऱ्यो नि त, त्यसो हुन्छ।
लु लु जाउँ न त, जाउँ सबैजना गएर खोज खास गरेर त्यसलाई समातेर लिएर आऊँ।
जान्न म त
यहीँ हेरेर बस तिमी चाहिँ।
जान्न। आफै लिएर तेरो स्वास्नीलाई जिम्मा ला, आफैले हेरेर अब बिहा गर। भोलि आमाले यस्तो, आमाले हेर्दा केटी, आमाले मेरी स्वास्नी लखर्दी, तँ कमको छस्, छिन छिनमै कुरा बदल्छ।
अब तँ पनि कुरा नबदल, चुप लाएर बस। अब पहिला पहिला छोराको बिहा गर्नु पऱ्यो भने केटी खोज्ने, तँ अघि सर्ने,
अब खोज्दिनँ। अब उसैले भनिहाल्यो नि त म बिहे गर्छु हेर्छु भनेछ त।
पहिला निकाल्नु पऱ्यो भने तम्सिने नि तपाईँ। अहिले चाहिँ अनि जान्न म भनेर हुन्छ? हिँड्नु न, तिनजना भएर खोजेर ल्याएपछि त समातेर ल्याएपछि आउनु पऱ्यो नि त्यो पनि। अब म एक्लै गएर गयो भने त त्यहाँ तिन चारजना केटाहरू मिलेर मलाई कुटेर तिनीहरू भाग्दैन।
तँ चुप लाग छोरो। यसले जान्न भने नि म लान्छु यसलाई, त्यो पनि जानै पर्छ, नगए सुख छैन। अहिले हामीलाई मात्रै भनेर हुन्छ? पहिला पहिला बखेडा झिकिन्छ यो, अब अहिले म जान्न तैँ जा भनेर हुन्छ?
जेसुकै गर तिमीहरूको बाउ छोरा, मलाई धेरै टाउको दुखाउनु हुन्न।
अब पहिल्यैदेखि आमाले पनि त अलिकति राम्रो व्यवहार गर्दा भए त यही बुहारी पनि राम्रै थिए।
फेरि मलाई नै आब्जस लाइस्, फेरि मलाई नै लाइस कुरा।
तेरी स्वास्नीको घारी घारीमा जाने, त्यसलाई भेट्ने, त्योसँग हिँड्ने,
अहिले छोरो छोरो नभनिकन गाला साला चड्काइदिउँला फेरि। अलि ठाउँमा बस।
कहिले चाहिँ नचड्काएको हो र अहिले चाहिँ नचड्काउनलाई?
फेरि हुँदा हुँदा कुरो यता घुमा उता घुमाएर त बिचमा ल्याएर त मैले हाल्नु पो हाल्छ फेरि। त्यसकी स्वास्नीले कति गल्ती गरेको छ आफ्नै आँखाले दिएछ, अब अहिले हुँदा हुँदा त आमाले गर्दा
लु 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 त्यो फकाउ आमालाई जाउँ खोल्न, अहिले त्यो कहाँ पुग्छ फेरि घर जान्छ।
फकाउनै पर्दैन नि, मैले भनेपछि गइहाल्छु नि। अब कुरो चाहिँ क्लियर हुनु पर्यो, त्यो कहाँ छ बुझ्नु पर्यो।
त्यो कहीँ छैन कि त्यही माथि छ,
नभए नि त्यहाँ गाउँतिर गएर कहाँतिर छ त्यो त्यहाँ गाउँको मान्छेले बुझ्छन्, बुझ्नु पर्यो।
सिधै सुई सुई माथि जाउँ के त्यहाँ खेलेर बसिरहेको क्यारे।
हो त्यसो त्यहीँ जाउँ, तिनीहरूलाई सोध्नु कहाँ छ त्यो भनेर, कहाँ गयो भनेर सोध्नु। त्यहाँ थाहा भएन भने त्यसकै गाउँमा गएर त्यो कता छ सोधौँ, पत्ता लागिहाल्छ। त्यसलाई च्याप्प समातेर ल्याएर जिम्मा लगाइदिउँ।
सोध्यो भने गाउँभरि हल्ला हुन्छ, बरु सुटुक्क त्यसलाई समातेर घोक्रो ठ्याक ल्याएर यहाँ ल्याऊँ अनि जिम्मा लाएर पठाइदिउँ, अनि त्यसपछि आनन्द हुन्छ। त्यसले जहाँसुकै लिएर जाओस्, घर लग्यो भने लगोस्, जहाँसुकै लग्यो भने लगोस्, हामी दिएर पठाइदिएको भने एउटा प्रमाण चाहिँ राखौँ, त्यही हो।
धेर बुढी सबभन्दा पहिला बखेर झिक्नु तैँ हो, बिहा गर्नु पऱ्यो छोराको भनेर। त्यो बेला अहिले मानेन, अहिले मानेको छ, उसले आफैले कुरा बुझाएको छ। अब यही हो मौका, त्यो कहाँ छ त्यसलाई च्याप्प समातेर ल्याएर जिम्मा लगाइदिउँ, अनि कुल घरानको केटी खोजेर छोराको बिहा गरिदिउँ।
आफै हेर्छ रे केटी, मैले हेर्नु पर्दैन रे। आमाले हेर्दा केटी राम्रो पनि भएन रे, यसको जिन्दगी पनि जान्न रे।
अब यो नकरा के त न्यु नखो छोरोसँग, यो बच्चा हो नि त। ल चुप लाएर हिँड, उठ ल हिँड अगाडि ल आइज।
ल हिँड हिँड, अलि छिटो हिँड्नु नि, छिटो हिँड्नु। हे के लस्याङ लस्याङ गरेर हिँड्यो होला, कहाँ पुगिसक्यो त्यो?
जा न जा खोज, कुनी कहाँ पुग्यो? तेरो स्वास्नीलाई घुमाउँदै पो छ कि? छिटो आइजा छिटो आइजा, के लोसो लोसो गरे हास।
हिँड्नु नि हिँड्नु, आइरहेको छु त तपाईँको पछि पछि, तपाईँ आफै लोसो गरेर हिँड्नु।
बुढी भएको आमालाई कुदाएको छ,
यहाँ पो बसिरहेको। ए होइन होइन होइन, कहाँ हान्न लागेको भने हान्ने होइन के।
ठोक्को फुटाइदिउँ तेरो फुटाइदिउँ,
नान नान त्यो मोर्ला फेरि अहिले
यसलाई समात, हिँड त घर हिँड घर तँलाई
फुटाइदिन्छु म टाउको यसको।
कहाँ जाने कुरा
बल्ल
यहाँ बस, यहाँ
गरे?
बल्ल भेटेँ यहाँ।
कहाँ कहाँ, यहाँ बस, यहाँ बस,
लु हिँड त घर हिँड्नु भन् त, मेरो
घर हिँड छिटो।
किन जाने भने?
बुढीसँग त जङ्गल जङ्गलमा छिर्ने
ए जान्नस् घर चढ्नुहोस्, ठोक्दिउँ त्यो
त्यो राम्रो सम्झाइ।
के कसलाई
तेरो मलाई सम्झाओ, ठोक्दैन।
हान्नु हान्नु खुट्टा सुट्टा भाँचिनु,
जान्न, घर किन जान्न भन्छस्, घर किन जान्न भन्छस्,
म किन जाने तिमीहरू घरमा?
अर्काको बुढीलाई कहाँ लाउँदो रहेछ।
घर जान्न।
किन जाने? अब तैँले झाडीबाट बोकेर ल्याउने, जङ्गलबाट चाहिँ चप्पल बोकेर आउने, कहाँबाट के घरमा आएर बोकेर हल्लाउने। तैँले अब त्यो केटी जिम्मा लिने, बुझिस्? त्यही कारणले जाने।
म लिँदैन। किन लिने मैले जिम्मा?
ए अझ लिँदैन भन्छस्, अझ लिँदैन भन्छस्, अझ लिँदैन भन्छस्,
किन लिने भने?
त यहाँ अर्काको चाहिँ श्रीमतीलाई फोन गरेर बस्ने, हँ, सानो र ठानु भनेर बस्ने।
फोन गर्ने
तेरो खुट्टा भाँचिदिउँ।
अँ अझ जिम्मा लिन्न भने किन फोन गरिस्? फोन किन गरिस् भन्, फोन किन गरिस्?
काम थियो त्यही भएर गरेँ।
ए के काम हो तेरो?
के काम थियो लु भन्न, के काम थियो,
अझ थुतुनो चलाउँछस्, अझ थुतुनो चलाउँछस्।
बोल्ने काम थियो।
के बोल्ने काम थियो?
गल्ती गरेपछि गल्तीको रियलाइज कसरी गर्दैनस्?
तिमी उपर उपर नगर है, अहिले फेरि भेट्यौ नि।
अहिले खुवाइदिउँला फेरि अहिले।
त्यो आमालाई सम्झाइ, म जाँदिनँ भने।
सम्झा
आमामा होइन,
अब यसलाई लिएर गएर अब जिम्मा लाउने हो।
गल्ती तैँले। यसलाई लिएर हिँड, यसलाई लिएर हिँड, यसलाई लिएर हिँड।
छोड छोड, म जान्नु।
आइज, चढ्नुहोस्, हानिदिउँ
किन जान्न नि,
ओहो
हानिदिउँ, टाउको फुटाइदिउँ। हिँड हिँड
चुप्पो लाएर हिँड,
हान्नु
किन जाने भने म?
हिँड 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 हिँड
हान्नु न हान्नु, लोहोरो लोहोरो हान्नु पछाडिबाट
फेरि टाउको फुटेर मर्ला
त्यो फेरि हानिदिन्छु है
हिँड
यसलाई, हान्नु नै नहान्ने
यो पछाडि।
हिँड।
यसलाई फेरि लिएर हिँड, ल हिँड, ऊ भाग्यो। समात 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 समात।
कहाँ भाग्नु यो?
त्यो भाग्यो
हान न बाउ हान, दुई चार लोहोरो हान
फेरि मर्ला यहाँ, मार्नु नि भएन नि।
यसलाई यसै भएन उसै भएन, म फुटाइदिन्छु टाउको।
यसलाई मारेर कसलाई जिम्मा लाउने?
त जाने कि नजाने?
तिमी धेरै उपर उपर नगर है, तिम्रो बुहारीलाई मैले केही पनि गरेको छैन नि फेरि।
त जाने कि नजाने? त जाने कि नजाने हो?
जाँदिनँ।
जान्छ जानुहोस्।
त।
तिमी किन जाने? म
अर्काको बुढीको अन्त जङ्गल जङ्गलमा घारी घारीमा छिरेर के गरेर फोन किन गरे त अहिले?
फोन किन गरिस्? फोन किन गरिस्?
यहाँ बसेर फोन गरेर बस्यो हो कि नि त?
केटीको आमाले फोन उठाउँछ, त्यसले के बोलेको तैँले?
त घर जाने कि नजाने ओए?
जाँदिनँ, जाँदिनँ।
जाँदैन भन्छस्, जाँदिन भन्छस्,
तिमी धेरै उपर उपर नगर है, त्यो आमालाई सम्झा।
मेरो आमालाई हात हाल्दैछ त, हुर्क अन्त घर हिँड।
थुतुनो छेतिर हिँड छिटो छिटो हिँड छिटो हिँड छिटो हिँड। जाँदैन भन्छस्?
अब भाग्यो भने म खुट्टा सुट्टा यहाँ
हिँड।
भाँच्यौ बुढा, तिम्रो खुट्टा चाहिँ म भाँचिदिन्छु नि फेरि।
अझ बुढा भन्छस्,
धेरै